नमस्ते, म कल्पना अधिकारी भट्टराई। मैले आज यहाँहरू समक्ष मेरो नाति शीर्षकको कविता लिएर उपस्थित भएकी छु। यसलाई रचना गर्नुभएको छ आदरणीय कविवर दाजु विष्णुहरि पौडेलज्यूले। यो चम्पकमाला छन्दमा छ। कविता म यसरी सुरु गर्छु। छन्द रुचाई चम्पकमाला, वर्णन पोखौँ वंशज चाला। जानु कता खै कोसित भन्न, आज छ साह्रै चित्त प्रसन्न। लाग्छ भएछन् ईश्वर जाति, बल्ल उदायो दीपक नाति। आज कहाँ ऊ सक्छ र बोल्न, आउँछ आगौँ मैसित खेल्न। झ्याङ्गिन थाल्यो वंशज दुर्वा, धन्न बने है हेर हजुरबा। आशिक राखे देव पिताले, आँगन टेक्यो कृष्ण कृपाले। मास गनेमा पाँच हुँदैछन्, चञ्चलताले चाँद छुँदैछन्। चुस्त छ औँला लाउँछ ताली, खेल्दछ गोडा हात उचाली। सुन्दछ बोली हेर्छ नबोली, छन्दछ बोल्ने आँट बटोली। शान्त भलाद्मी लाग्छ मिजास, यो कुल गोता जान्छ कि खास। पैतृक नक्सा नाक मुहार, आकृति राम्रो भव्य निधार। सूर्य प्रभावी जीव प्रधान, भाग्य उचा श्रीयुक्त छ नाम। सम्पत्ति धेरै जोड्दछ भन्छन्, पढ्दछ मन्त्री बन्दछ भन्छन्। पण्डित भन्छन् न्वारन गर्दा, खुल्छ कि यसको तकदिर पर्दा। बाबु र आमा छन् कति ज्ञानी, राख्छ कि उस्तै नाम निशानी। चढ्छ कि घोडा भोलि म माथि, खेल्न मलाई नाति छ साथी। सुन्दर मेरो बाबु छ भोला, भोलि उसैले बोक्छ कि झोला। जे पनि नौलो मान्दछ अहिले, नेत्र नचाई हेर्छ क्रमैले। यो अघि को हो कोसित आयो, आज मलाई हर्ष दिलायो। छन् सपनाका लाखन ताती, होस् ध्रुव तारा बालक नाति, होस् ध्रुव तारा बालक नाति। धन्यवाद।